चाहिँ यता र उता पत्रले गर्दाखेरि चाहिँ मैले चाहिँ काम गर्न पाएको छैन, मेरो चाहिँ मजदुरी गर्न पाएको छैन होइन, धेरै दुःख भइरहेछ कि।
हो, दाइले चाहिँ धेरै दुःख पाउनु भएको छ होइन, प्लिज।
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ जब बिल बुक राख्न नसक्ने क्षमता भएको भए बिल बुक राख्नु किन त नि, छोडिदियो हुन्थ्यो लाइसेन्सको फोटोकपीले भए पनि, सक्कली चाहिएको बेलामा त।
हो त हो, ठिक हो। तर दाइले धेरै दुःख पाउनु भएको रहेछ भनौँ होइन। त्यो ट्राफिकले चाहिँ त्यस्तो गर्न नहुने हो दाइलाई। सो के छ त हाम्रो जनताहरूको हालखबर आएको छ संसारमै छ, म पनि संसारमै छु, हामी सबजना संसारमै छौँ। आज चाहिँ हामी यस्तो बाहिर निक्लेका छौँ, हामी चटपट खानभन्दा बाहिर निक्लेको। कस्तो भइरहेको चटपट खाऊ त आदर्श दाइ, कि कस्तो छ?
एकदम बवाल यार।
ए हजुर हजुर, केही भन्न मन छ? ए के अरे
Nice one.
Nice one भन्नुभयो हाम्रो दाइले। मन नखाने त कुरो हुन्न, दामी बनाउनु भयो हाम्रो दाइले। अब त हामी उता गएर भेट्छौँ है त। र हामी चाहिँ अब उता कता हिँड्दैछौँ अरे दाइ?
हामी चाहिँ अहिले एउटा सानो काम छ ब्याङ्कमा। ब्याङ्कमा सानो काम गरिसकेपछि हामी आज बजार जाँदैछौँ।
बजार त थियौँ। मलाई चाहिँ यस्तो लाग्यो के भन्दा यो अदल चाहिँ मेरो कन्फिडेन्ट लेभल यति छ कि होइन दाइ, आउनु न दह्रो मासतिर गएको, कोही आए पनि मलाई केही छैन।
हजुर,
मैले भिडियो बनाउनु आनन्दले सक्छु, जति ठुलो धेरै भिड भओस् आनन्दले म तिमी यस्तो कन्फिडेन्ट लेभल चाहिँ यति छ कि म चाहिँ यहाँ जति जति मान्छे भयो भने मलाई बाल छैन, किनकि एउटा भ्लगरको रूपमा काम गरेपछि चाहिँ यतिको नडराइकन चाहिँ होइन मस्त चाहिँ हुनुपर्छ होइन दाइ।
सही हो।
आउनु नि यार, अनि होइन दाइ।
हो
ए अर्को दाइले फेरि केही भन्ने यार।
हो सर।
अनि अब हामी चाहिँ उता कता जाँदैछौँ अरे?
हुन्छ क्या हो?
अब हामी ब्याङ्कमा जान्छौँ, सानो काम गर्नुपर्ने छ। अनि ब्याङ्कको काम सकिने बित्तिकै हामी जान्छौँ
कता
30 लाख जतिको हुन्छ क्या?
हाट बजार।
हाट बजारमा जान्छौँ। अनि त्यता पनि के के गर्छौँ हेर्नु होला भनेर चाहन्छु।
हाट बजार त्यहाँ सानो किनमेल गर्नुपर्ने छ। त्यो किनिसकेपछि चाहिँ हामी फेरि अर्को ठाउँमा जान्छौँ।
पर्सीको लागि 30 लाख हो।
औ भन्दै गरौँला, हामीले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन, होइन दाइ?
त्यो प्लान चाहिँ भन्दै गरौँ।
पछि आउँछ क्या हो?
अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छौँ हामीले चाहिँ। त्यही हो, हामीले चाहिँ यहाँ सुनोल कता कता खाऊँ कि मैले पनि थाहा छैन यो के के ठाउँ हो। त्यही हो ल।
होइन,
नेपालको झन्डा हेरौँ, नेपालको झन्डा देखिएको नि देखिया त्यहीँ देखाएको छु हो, त्यहाँ नेपालको झन्डा।
पर्सीको लागि 30 लाख हो, नत्र त्यो 4-5 दिनको पछिको कुरा हुँदैन।
कस्तो रमाइलो 30 लाखको कारोबार गर्छ यसले त। सुनोल चोकमा चाहिँ एउटा दाई भेटिनु भएको छ, उहाँलाई चाहिँ धेरै अन्याय परेको रहेछ होइन। दाई चाहिँ मलाई न्याय दिनु होला भनेर दिनुहोस् भनेर भन्नुभएको छ, दिलाइदिनुहोस् दिलाइदिनु भनेर भन्नुभएको छ। भनिदिनु त के भएको थियो हजुरसँग?
नमस्कार सबै आदरणीय देख्नुभएको मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, म पेसाले चाहिँ एउटा चाहिँ मोटरसाइकल मेकानिक हो।
हो हो,
आजभन्दा साउन महिनाको कुरो, साउन महिनामा चाहिँ मेरो चाहिँ चेकिङमा पर्दाखेरि ट्राफिक सरहरूले चाहिँ मेरो लाइसेन्स र बिलबुक माग्दाखेरि मैले चाहिँ लाइसेन्सको फोटोकपी थियो र बिलबुक पुरा क्लियर थियो, बिलबुक क्लियर थियो।
क्लियर थियो।
अनि लाइसेन्सको फोटोकपी मात्र भएको कारणले चाहिँ उहाँहरूले मेरो बिलबुक लगाइदिनु भयो। अनि त्यसपछि त्यसको भोलिपल्ट तपाईँ सकली लाइसेन्स लिएर आउनुहोस् भनेर म तपाईँ आउनुहोस् अनि लिएर जानुहोस् बिलबुक भन्नुभयो।
हजुर हजुर,
त्यसको भोलिपल्ट एनआरसीले गर्दा एउटा म ड्रग्स पनि लिन्थेँ होइन, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एउटा रिहाब सेन्टर छिर्न पर्यो।
चेक गर्नु। हो हो,
तर आजको दिनमा म आफ्नो बाइकको बिलबुक लिन आउँदाखेरि अनि यो ट्राफिक पोस्टबाट यिनीहरूले चाहिँ तपाईँको बिलबुक यहाँ हराइसकेछ, के छ हामीलाई थाहा छैन, कहाँ गयो के भयो। अनि एउटा पत्र लेखिदिनुहोस् भन्दाखेरि पत्र लेख्न माने छैन।
छैन।
भूमिमा मेरो बाइक समातेछ, भूमि गयो भने भूमिकोले भन्छ जहाँबाट तपाईँको बिलबुक उस भएछ त्यहाँबाट पत्र लिएर आउनुहोस् भन्छ।
हो
यहाँ आएँ पत्र लिन, यिनीहरूले भन्छ जहाँ बाइक छ त्यहाँ जा पत्र लिन भन्छ। 2-3 दिनदेखि म चाहिँ यही बाइकको चाहिँ बिलबुकको कारणले चाहिँ यता र उता पत्रले गर्दाखेरि चाहिँ मैले चाहिँ काम गर्न पाएको छैन, मेरो चाहिँ मजदुरी गर्न पाएको छैन होइन, धेरै दुःख भइरहेछ कि।
हो, दाइले चाहिँ धेरै दुःख पाउनु भएको छ होइन, प्लिज।
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ जब बिलबुक राख्न नसक्ने क्षमता भएको भए बिलबुक राख्नु किन त नि, छोडिदियो हुन्थ्यो लाइसेन्सको फोटोकपीले भए पनि, सक्कली चाहिएको बेलामा त
हो हो त हो, ठिक हो। तर दाइले धेरै दुःख पाउनु भएको रहेछ भनौँ होइन। त्यो ट्राफिकले चाहिँ त्यस्तो गर्न नहुने हो दाइलाई, त्यस्तो गरिदिनु भएको छ।
होइन।
दाइलाई चाहिँ न्याय दिलाइदिनु होला होइन, त्यही भन्न चाहन्छौँ हामी चाहिँ। दाइले धेरै दुःख पाउनु भएको रहेछ, त्यस्तो चाहिँ बिलबुक दिनपर्छ, बिलबुक हरायो भनिदिनु भएको रहेछ, त्यस्तो चाहिँ कृपया पत्र लेखिदिनुहोस्।
पत्र त लेखिदिनुहोस्, हराएछ पत्र लेखिदिनुहोस्, केही छैन म बनाउँछु, पत्र पनि नलेखिदिने के।
हो त्यही हो, थैत तरिका झेउ आएछ दाइलाई चाहिँ होइन।
जस्तो कुन ठाउँ अरे यो दाइ?
यो चाहिँ सुनवल तिहार नगरपालिका हो, त्यही हो, नवलपरासी जिल्ला सुनवल नगरपालिका हो यो।
नगरपालिका रहेछ, त्यही नगरपालिका रहेछ। जे होस् दाइले चाहिँ धेरै झ्याउ भएको छ होइन। अब केही गर्छौँ भने केही होला जस्तो लाग्यो होइन।
हुन्छ हुन्छ, ठिकै छ, केही भएन।
जस्टिस छ दाइले धेरै। अब हामीले केही गर्न सकिएन कि होइन दाइ? त्यही हो,
त त्यो त सकिएन त नि होइन साथी, अब त्यस्तै हो होइन। मलाई चाहिँ अरू केही होइन, साधन हुँदाखेरि काममा आउन जान बहुत सजिलो हुन्छ कि।
ठिकै छ। दाइको चाहिँ
14 किलोमिटरको यात्रा गर्नुपर्छ कि काममा जाँदाखेरि, त्यसले गर्दाखेरि चाहिँ मोटरसाइकल राखेको कि
यार दाइको चाहिँ बिलबुकै हराइसकेको रहेछ। ट्राफिक चाहिँ हो त्यहाँ रहेछ। त्यहाँबाट चाहिँ दाइलाई
ट्राफिकले हराइदिएको बिलबुक राखेको।
दाइलाई चाहिँ धेरै अभद्र व्यापार गरेका रहेछन् होइन। त्यही हो,
बोले अभद्र भन्दाखेरि त यहाँ त जा अरे के, पत्र हुँदैन, जा यहाँबाट जा आफ्नो बना भन्छ, त्यस्तरी त ममा भन्छ के।
त्यस्तो गर्न चाहिँ हुँदैन है। तँ चाहिँ अनादर भइरहेको रहेछ, तँ भनिरहेको रहेछ। त्यस्तो चाहिँ नगरिदिउँ होइन। नेपालमा चाहिँ यस्तो भइरह, धेरै ठाउँमा चाहिँ यस्तो भइरह होइन। त्यस्तो चाहिँ दाइले धेरै दुःख पाउनु भयो। अब के भन्ने, हामीले केही गर्न सकिन्न। त्यो भिडी खिचाएको दाइ होइन, केही भयो भने त हजुरले केही नयाँ पाउनु सक्नुहुन्छ है त।
हुन्छ हुन्छ, केही भएन।
ल दाइ हुन्छ त, ल ल ल हामी गइयो है दाइ है।
हुन्छ हुन्छ, ल जा, ल ल ल।
ल ल।